भित्रै भएको हुनाले, त्यससँग सम्बन्धित भएको हुनाले खालि मैले एउटा प्रसङ्ग मात्रै उठाउन चाहेको छु कि यो अन्तर्राष्ट्रिय चुनौतीको क्रममा पुँजीवादी शक्तिहरूले, साम्राज्यवादी शक्तिहरूले कम्युनिस्ट आन्दोलनलाई परम्परावादी दृष्टिकोणले हेर्ने, व्यवहार गर्ने, बुझ्ने यो छँदैछ, यो हामीले बुझेकै कुरा हो। यो सँगसँगै जनताको बहुदलीय जनवादको जो राष्ट्रिय पक्ष, राष्ट्रप्रतिको जो पक्षधरता छ, राष्ट्रियताप्रतिको जो पक्षधरता छ, यो पक्षधरता प्रति शक्ति राष्ट्रहरूको स्वार्थ टकराव स्वाभाविक रूपमा छ, जसको कारणले पनि हामीलाई चुनौतीहरू थपिएका छन्। र यो सँगसँगै आज अन्तर्राष्ट्रिय चुनौतीको कुरा गरिरहँदा विश्वव्यापीकरण र विश्वव्यापीकरण सँगसँगै आइरहेको स्थानीयकरणको मुद्दा, यसको अन्तर्विरोध जो छ, यो अन्तर्विरोधको बाट पनि हामीलाई एउटा चाहिँ के छ भन्दाखेरि चुनौती थपिएको छ। विश्वव्यापीकरणको कुरा गरिरहँदा आज विश्वव्यापीकरणको त्यसको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा जे इम्प्याक्ट छ र पुँजी, प्रविधि र सञ्चारको जे व्यापकता छ, जसलाई चिर्दै हामीले अगाडि बढ्न यो स्वाभाविक रूपमा हाम्रो चुनौतीको रूपमा रहेको छ भने सँगसँगै स्थानीयकरणको क्षेत्रमा, स्थानीयकरण भन्नाले विश्वका मानचित्रमा नेपालको मानचित्रभित्र रहेर हेर्दा फेरि कहिले कर्णालीको कुरा, कहिले झापाको कुरा, कहिले मोरङको कुरा, यसरी यो स्थानीयकरण र विश्वव्यापीकरणको जुन अन्तर्विरोधहरू छ यसले आएको छ, त यसले पनि हामीलाई केही चुनौतीहरू थपिदिएको छ। अब अगाडि छ राष्ट्रिय चुनौतीहरू। र खास गरिकन मैले एकदम छोटो रूपमा यहाँको ध्यान आकर्षण गराउन चाहेको कुरा राष्ट्रिय चुनौतीको सन्दर्भमा भन्नुपर्दाखेरि आज खास गरिकन भर्खरै पूर्ववक्ता कमलले बताइसक्नु भएको छ, हाम्रो आर्थिक सामाजिक रूपान्तरण अथवा हाम्रो आर्थिक सामाजिक स्थिति सङ्क्रमणबाट अगाडि बढिरहेको छ, सङ्क्रमणकालीन अवस्थामा छ र यो सङ्क्रमणकाल राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा फेरिसकेको छ। अथवा उहाँले बताइसक्नु भएको छ आर्थिक क्षेत्रका थुप्रै कुराहरू कि वास्तवमा आज निर्वाहमुखी अर्थतन्त्र उद्योगमुखी बन्न खोजिरहेको छ। नेपाली जनताहरू पनि, नेपाली मानिसहरू पनि वैदेशिक श्रम बजारमा आज व्यापकता बन्दैछ र सँगसँगै आज भूमण्डीकरणको जो प्रसङ्ग आइसक्यो त्यसको इम्प्याक्ट आज हामीसँग छ र प्रविधिको विकास र डिजिटलाइजेसनका कतिपय कुराहरू पनि हामीभित्र भित्रिसकेको छ। त यस्तो अवस्थामा यो सङ्क्रमण सँगसँगै मुलुकका राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरू र हाम्रो आफ्नै पार्टी स्वयं आफै भित्र पनि वास्तवमा हामीले ध्यान दिनुपर्ने तिनवटा कुराहरू छन् भन्ने मलाई लाग्छ। त्यो के हो भन्दा वास्तवमा आज यो सङ्क्रमणकाल सँगसँगै आज पार्टी त्यो हिसाबले फर्मेसन हुन सक्नुपर्छ, निर्माण हुन सक्नुपर्छ, अथवा त्यसलाई पुनर्निर्माण हुन जरुरी छ, रिफर्मेसन हुन जरुरी छ, अथवा हामीसँग कतिपय राजनीतिक सोच र तरिकाहरूलाई ध्यानमा राख्दै रूपान्तरित हुनुपर्छ भने त्यो रूपान्तरित हुन पनि तयार हुनुपर्छ। त्यसैले यो सङ्क्रमण कालसँगै आज यो फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको जो एउटा वेब छ, जो एउटा प्रक्रिया छ, यसलाई हामी इन्कार गर्न सक्दैनौँ, यसलाई हामी इग्नोर गर्न सक्दैनौँ, त्यसलाई ध्यान दिनै पर्छ। यो हाम्रो एउटा राष्ट्रिय चुनौती। यसो गरेर मात्रै हामी समग्र नेपाली क्रान्तिको नेतृत्व गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यो सँगसँगै पछिल्ला केही कुराहरू छन् जो हामीले भनिरहँदा हामीले जसरी लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ, हामी लोकतान्त्रिकरणको कुरा गरिरहँदा आमूल परिवर्तनको कुरालाई बिर्सिदिने, आमूल परिवर्तनको कुरा गर्दा लोकतान्त्रिकरणका कुरालाई नै सम्झन नसक्ने, यस्ता कतिपय कुराहरू छन्। र सँगसँगै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू राष्ट्रिय स्वार्थको अधीनस्थ कम्तीमा एकमत्य भएर जान सक्ने एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण जो क्रिएट गर्नुपर्ने हो, यो पनि हाम्रो बिचमा एउटा चुनौती रहेको छ। र यसदेखि अगाडि आएर अब अलि बढ्ता आन्तरिक चुनौतीहरूका विषयमा छलफल गर्न यहाँको अनुमति माग्छु। आन्तरिक चुनौतीहरू हामीसँग धेरै छन्, दर्जनौँ छन्, दर्जनौँ दर्जन छन्, तर ती सबै चिजहरूलाई मैले प्राप्त गरेको 15 मिनटभित्र यहाँ उल्लेख गर्न गाह्रो छ।
त्यसो भएको हुनाले मैले यसलाई तीनवटा सूत्रहरूमा प्रतिबद्ध एउटा सूत्रीकरण गर्न कोसिस गरेको छु। नम्बर 1, पहल कदमीको कमी, ल्याक अफ इनिसिएसन। नम्बर 2, सृजनशीलताको कमी, ल्याक अफ क्रिएसन। नम्बर 3, व्यवस्थापनको कमी, ल्याक अफ म्यानेजमेन्ट सिस्टम। यो तीनटा कुरामा मैले अहिले यसलाई कन्फाइन गर्ने मेरो जमर्को गरेको छु। यसो भनिरहँदा यी सबै कुराहरू वास्तवमा पार्टी निर्माण आन्दोलनसँग सम्बन्धित छ र यसलाई अलिकति व्याख्या गर्नुपर्दा पहल कदमीको कुरा गरिरहँदा हामीलाई जनताको बहुदलीय जनवादले के भन्छ भने, कस्तो बाटो दिएको छ भने हामी पहल कदमी र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवादमा हाम्रो बाटो। तर हामी त्यो पहल कदमीको पक्षलाई बिर्सिदिने, प्रतिस्पर्धाको पक्षलाई मात्रै कहिलेकाहीँ सम्झिरहेका छौँ कि सँगसँगै पहल कदमीकै कमीका कुरा गरिरहँदा आज जो कम्युनिस्ट आन्दोलनका चुनौतीहरूको विषयमा आज हामी छलफल गरिरहेका छौँ, हाम्रा चुनौतीहरू के हुन्, नेपाली क्रान्तिका चुनौतीहरू के हुन्, यसका स्ट्रेन्थहरू के हुन्, शक्तिहरू के हुन्, यसका विकनेसहरू के हुन्, खोइ त यसका खोजी गर्ने, यसलाई अध्ययन गर्ने। यो पहलमा कमी हो कि होइन, यो हाम्रो चुनौती, यसलाई हटाउनुपर्छ, एउटा हटाउनु पर्ने चुनौती। सँगसँगै यसले खास गरिकन जनताको बहुदलीय जनवाद, जसलाई हामी अहिले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरिरहेका छौँ, तर यसलाई व्याख्या गर्ने क्रममा, विश्लेषण गर्ने क्रममा के एकरूपता छ? आज प्रतिपक्षीहरू भन्ने गर्छन् हामीलाई आउँदा ठड्याउँ, ओहो तपाईँहरूको सिद्धान्तै बडा गजबको छ। जब चाहिँ होइन उहाँहरू भन्नुहुन्छ गजब, गजबको सिद्धान्तै तपाईँहरूको छ, तपाईँहरूलाई कति सजिलो छ, यसरी हुल्याउने गर्छन् प्रतिपक्षीहरू। यो यसलाई, यो व्याख्यालाई, यो विश्लेषणलाई एउटा दृष्टिकोणका साथ अगाडि बढाउने क्रममा हाम्रो पहल कदमी खै। यो सँगसँगै हामीले हिंसात्मक वर्ग सङ्घर्षको कुरालाई अस्वीकार गर्ने क्रममा खै त हामीले अन्य वर्ग सङ्घर्षका रूपहरूलाई अख्तियारी गर्ने, त्यसलाई प्रयोग गर्ने, यो त हामीले गरिरहेका छैनौँ। यसमा हामीले अगुवाई गर्नुपर्छ कि पर्दैन? सँगसँगै सृजनात्मकको कुरा गर्दा बहुदलीय जनताको बहुदलीय जनवादले एभर क्रिएसनको माग गर्छ, सधैँ सधैँ सृजनात्मकताको माग गर्छ। तर आज हामीले त्यो सृजनात्मकताको मागलाई के सङ्गठन निर्माणको क्रममा हामीले प्रयोग गर्न सकेका छौँ? प्रचार आन्दोलनको क्रममा हामीले पुरा गर्न सकेका छौँ? अनि पार्टी निर्माणको, प्रचारको र हाम्रा अनेकन आन्दोलनहरूमा त्यसलाई प्रयोग गर्न सकिरहेका छौँ, त्यो सिर्जना देखाउन सकिरहेका छौँ। निश्चित रूपमा यो कमीहरूलाई हटाउने हाम्रो चुनौती छ। यसलाई अझै ठोस रूपले भन्नुपर्दा यहाँ प्रसङ्गहरू आइसकेको छ कि वास्तवमा आज समाज विकासको क्रममा नेपाली समाज, नेपाली जनताहरूको रिक्वायरमेन्ट, माग, उनीहरूको आवश्यकता अनि उनीहरूले प्राप्त गरेको सिप अनि उनीहरूले गर्दै गरेको वर्क, कार्य, यो तिनवटा कुरा, निड, आवश्यकता अनि स्किल, सिप अनि त्यो सँगसँगै वर्कको कामको कुरा गरिरहँदा आज हामीले हेऱ्यौँ भने वास्तवमा क्लास स्ट्राटिफिकेसन कहाँदेखि कहाँसम्म छ, वर्गको तहगीकरण कति धेरै छ, ती सबै कुराहरूलाई हामीले आइडेन्टिफाई गर्ने कि नगर्ने, त्यसो गरेर मात्रै वास्तवमा हामीले सिङ्गो नेपाली समाजलाई, श्रमजीवी जनताहरूलाई सङ्गठित गर्न सक्छौँ। आज के कृषि भनेर मात्रै पुग्छ? त्यसका कति धेरै सेक्टरहरू छन्, त्यो प्रत्येक सेक्टरहरूमा हामीले खोजबिन र अध्ययन गर्नु पर्दैन। तपाईँ सिरियल्समा, अन्न बालीमा आत्मनिर्भर बनाउनको निम्ति तपाईँले त्यहाँ लाग्ने कि नलाग्ने, भेजिटेबल होला, सँगसँगै ल्याभिस्टक होला, अनि त्यस्तै वन भनेर प्राकृतिक साधन स्रोत भनेर मात्रै पुग्छ? रिभर, जडीबुटी होला, सोइल होला, अनि मिनरल्स होला, धेरै कुरा होला।
यी सबै कुराहरूमा स्पेसलाइजेसनको खाँचो छ कि छैन? यसतर्फको हाम्रो सृजनशीलता खोइ, यो कमीलाई कसले पुरा गर्ने? हामीले नै पुरा गर्न जरुरी छ। यसै गरेर व्यवस्थापनको कुरा गरिरहँदा यो खास गरिकन अझ बढ्ता पार्टी निर्माणको क्रममा यो व्यवस्थापनको पक्ष मुख्य हुँदो रहेछ। व्यवस्थापनको कुरा गरिरहँदा हामीले जनताको बहुदलीय जनवादले नेपाली क्रान्तिलाई वास्तवमा लोकतान्त्रिकरणका साथ अगाडि बढायो। यति मात्रै होइन, अझ हामी दावा गर्छौँ विश्व कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको बाटोतिर अगुवाई गर्न अथवा पहल गर्न जनताको बहुदलीय जनवादले अगाडि बढाए, हामी यसरी दावा त गर्छौँ। तर यसो भनिरहँदा लोकतान्त्रिकरण भनेको के चुनाव मात्रै हो? लोकतान्त्रिकरणको कुनै संस्कृति छैन। लोकतान्त्रिकरणको कुरा गर्दा त्यहाँ कम्युनिस्ट संस्कृति बाँच्न सक्छ कि सक्दैन, त्यहाँ हुर्काउन सकिन्छ कि सकिँदैन, कम्युनिस्टहरूको आफ्नै कल्चर छ कि छैन? लोकतान्त्रिकरणको कुरा गरिरहँदा त्यहाँ निर्वाचन, हार र जित अनि अधिवेशनहरू, त्यहाँ नीति योजना हुन्छन् कि त्यहाँ त्यतातिर कुनै ध्यान पुग्छ कि पुग्दैन? त्यहाँ खालि हार र जितको कुराहरू। अनि लोकतान्त्रिकरणभित्र त्यहाँ एकोमोडेसनको कुनै पक्ष हुन्छ कि हुँदैन? बुर्जुवा पार्टीहरूभित्र हामीले देखिरहेका छौँ, पार्टीभित्रका प्रतिपक्षीहरूलाई कसरी एकोमोडेसन गरेर लाग्छ? बुर्जुवाहरूबाट पनि हामीले कतिपय कुरा सिक्न सकिन्छ कि सकिँदैन? अनि यी तमाम पक्षहरू ध्यान दिने कि नदिने? यसो भएको हुनाले आज हामीले आन्तरिक चुनौतीहरूलाई व्यवस्थापन गर्नको निम्ति एउटा पार्टी, एउटा नेता, नेतृत्व, एउटा कुशल इनिसिएटर, कुशल अभियन्ता, एउटा कुशल सृजनशीलता र एउटा कुशल म्यानेजर व्यवस्थापनको माग आज गरिरहेको छ। यो चुनौतीलाई वास्तवमा नेपाली क्रान्तिले पुरा, क्रान्तिको क्रममा हामीले पुरा गर्न जरुरी छ। स्वयं कम्युनिस्ट घोषणापत्रले भन्छ ती सिद्धान्तहरूको कार्यान्वयन जहाँसुकै र जहिलेसुकै पनि विद्यमान ऐतिहासिक परिस्थितिहरूमाथि निर्भर हुन्छ। यसैले यहाँहरूले मलाई लाग्छ यसमाथि टिप्पणीहरू आउनेछ र यसलाई इन्रिच गर्न यहाँहरूको सदैव सहयोग रहनेछ, साथ रहनेछ। धन्यवाद।
परशुराम कमरेडलाई हार्दिक धन्यवाद। विचार र बहस चाहिँ भैँसीलाई बाँसुरी बजाए जस्तो नहोस्। कमरेड मदन भण्डारीले आफ्नो अन्तिम सम्बोधनमा भन्नुभएको थियो, विभिन्न मुलुकमा प्रयोग गरिएको मार्क्सवादी अनुभवले अब मार्क्सवादको पुनर्व्याख्या हुनु जरुरी छ, पुनर्परिभाषा हुनु जरुरी छ भनेर भन्नुभएको थियो। न कि विश्वका सर्वहाराको मुक्तिका लागि, गरी खाने मान्छेका मुक्तिका लागि अन्तिम अस्त्र भनेको मार्क्सवाद नै हो भनेर प्रमाणित गर्नका लागि पनि अब मार्क्सवादको व्याख्या र पुनर्व्याख्या हुन जरुरी छ। त्यसै गरी जनताको बहुदलीय जनवाद हामीसँग 49 सालदेखि थियो र पनि यस बिचमा नेपाली समाजले तमाम खाले आरोह र अवरोह भोगेको छ। यसै क्रममा नेपालमा कुनै पनि देशमा अथवा नेपाल जस्तो सानो मुलुकमा दुईटा कम्युनिस्ट पार्टी रहन सक्छन् कि सक्दैनन् र आजको हाम्रो गन्तव्य कहाँ हो, कहाँ हामी पुग्ने कता हो? वैचारिक रूपमा कार्यकर्ताहरूको उत्पादन पुनरुत्पादन हुनुपर्छ कि पर्दैन? यस्तै वैचारिक बहसमा नेतृत्वलाई चुनौती दिँदै आइरहनु भएको ए नेकपा माओवादी जो पात हल्यो भने त्यसैलाई क्रान्ति भन्छ, रुख ढल्यो भने त्यसैलाई क्रान्ति भन्छ, गाडी बुड्यो भने त्यसैलाई क्रान्ति भन्छ। त्यो पार्टीलाई पनि खुल्ला बहसमा उत्रन चुनौती दिँदै आउनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड घनश्याम भुसाललाई म जनताको बहुदलीय जनवादका 2 दशक र अबको बाटो विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन यहाँ आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कमरेड घनश्याम भुसाल।
यस कार्यक्रमका अध्यक्षज्यू गोविन्द दाई, योभन्दा बढ्ता नभनौँ होला, कमरेड सुरेन्द्र पाण्डे, म नारायणजीलाई जर्सा भन्छु, किनभने अहिलेको आख्यानको, समसामयिक नेपाली आख्यानको उहाँ महारथी हो। अरूले महारथी भन्नुहुन्छ, मैले उहाँलाई जर्सा भन्ने गरेको छु।
विचार मञ्चका साथीहरू र उपस्थित सबै साथीहरू, दुईजना साथीहरूले बडा राम्रो गरे। यसमा म आज वास्तवमा ब्याकवर्ड रहेछु भन्ने कुरा म आज फिल गरेँ। यो प्रविधिको सञ्चालनमा बडा राम्रो गरी राख्नु। यस्तै कार्यक्रम पहिला देखेको भए मैले पनि केही बनाएर लिएर आउँथेँ भन्ने मलाई त्यो थाहा भएन। खैर, म अर्को पटकदेखि यस्तै गर्छु होला भन्ने लागेको छ। हामी जनताको बहुदलीय जनवाद, यसका दुई दशक अबको बाटो, यो विषयमा हामी छलफल गर्दैछौँ। नेपालको राजनीतिमा जनताको बहुदलीय जनवाद एउटा जबरजस्त वास्तविकता हो, जीवन्त वास्तविकता हो। यस अर्थमा यसमाथि बहस हुनु र त्यसमाथि पनि विचारका हिसाबले जनताको बहुदलीय जनवादको बहस हुनु केवल चुनावी प्रचारका हिसाबले होइन, भोट माग्नका लागि होइन। आम रूपमा यस्तो पनि भएको छ, त्यो आवश्यक पनि हुन्छ, तर त्यसलाई छोडेर विचारका आधारमा जनताको बहुदलीय जनवादका विषयमा हामीले कुराकानी गर्न जाँदैछौँ। यो विषयमा यहाँहरू यो विषयमा सङ्गीत नहुने, आफ्नो पार्टीको प्रशंसा नहुने, अर्काको पार्टीका बारेमा गाली मात्रै नहुने, एक हिसाबले भन्दा विचारको कुरा निरस निरस विषय हो। तर जब सारा समाजले परिवर्तन खोज्छ त्यतिखेर विचार बाहेक, सिद्धान्त बाहेक केही पनि त्यसलाई पार लगाउने केही चिज हुँदैन। न बल हुन्छ, न धन हुन्छ, न ठुलो पार्टी हुन्छ, केही पनि हुँदैन। त्यो केवल विचारले मात्र पार लगाउँछ। यस अर्थमा त्यसको महत्त्वलाई खास गरी विचारसँग सम्बन्धित प्रश्नमा छलफल गर्न यो कार्यक्रम आयोजना गर्नुभएका नेपाल अध्ययन केन्द्र, हाम्रो कोमलजी, उषाजी, गौतमजी सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिद्धान्तको कुरा गर्दा सिद्धान्त हामी प्राय सिद्धान्त रहस्यमय बन्छ, किनभने मान्छेलाई दैनन्दिन रूपमा त चुनाव चाहिएछ, जित्न चाहिएछ, पद चाहिएछ, त्यो कुरा प्राप्त हुँदाखेरि बडा एकदम प्रत्यक्ष देखिन्छ। यो सिद्धान्त यसको कुरा चाहिँ धेरै अमूर्त छ, यसले गर्दाखेरि मान्छेहरूलाई धेरै मन पर्दैन, धेरै लाग्दैन, धेरै जाँगरै हुँदैन मान्छेहरू। हामीलाई चुनाव चाहिएको छ, चुनावको कुरा गऱ्यो भनेदेखि ठुल्ठुला सभाहरू हुन्छन्, त्यसका लागि सारा मान्छेहरू लाग्छन्, त्यसको तयारीमा दिन रात नखाएर लाग्छ। विचारको कुरा गर्ने भनेपछि मान्छेहरूलाई अलिकति छटपटी, अरुचि, तत्काल हाई आउन थाल्छ। माओवादीलाई हेर्नुहोस्, हामीलाई त चुनाव चाहिएको छ। माओवादीलाई भन्नुहुन्छ भने त्यो 10 वर्ष 14 वर्षमा माओवादीले जङ्गलबाट आउँदाखेरि त सहरको बुर्जुवा कहाँ कहाँ पुगिसकेको देख्यो, कत्रो धनी भइसकेको देख्यो। त्यसले गर्दा त्यसलाई पनि जित्नका लागि अहिले पैसा जम्मा गर्दैछ, त्यसको सारा कार्यकर्ता त्यसमा खनिएर गएको। त्यसले गर्दाखेरि त्यहाँभित्र विचारको बहसको कुरा कसरी त्यहाँ पसाउनै सकिँदैन, सम्भवै छैन। मान्छे जम्मा गर्ने हो, सङ्कट भयो भनेदेखि त्यहाँ आदेश गरिदिने हो, ताली पिटिदिने हो, पठाइदिने हो। यसरी पार्टीहरू चलेका छन्। विचारलाई रहस्य बनाउने, अरू तमाम कुराहरूमा छलफल हुने, तमाम कुरामा छलफल हुने, त दैनन्दिन विषयमा छलफल हुने, तर विचारको प्रश्नमा त्यसलाई रहस्य बनाउने यो चलनले गर्दाखेरि पनि यस्तो भएको छ। अर्को अलिकति विचारमा बहस नचल्ने कुरा के हो भने विचारमा हाइरार्की हुँदैन, यो माथिदेखि तलसम्मको कुरा हुँदैन। तर मान्छे अहिले चाहिँ हेऱ्यो भनेदेखि कोही कोहीभन्दा माथि छ, कोही कोहीभन्दा तल छ। यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँ बहस हुँदैन, बहस नभएपछि विचारको उत्पादन हुँदैन। यसर्थ पनि चाहिँ सम्भवतः सिद्धान्त अलिकति कमजोर बनेको होला भन्ने मलाई लाग्छ। त्यसबाहेक अर्को पनि कारण छ कि अहिले सोभियत सङ्घको पतन पछाडि खास गरी गएका 20 वर्षमा बहुत धेरै ठुला प्रश्नहरू उठेका छन् कम्युनिस्ट आन्दोलनमा र समाजवादी आन्दोलनमा। यी यति ठुला प्रश्नहरू उठेका छन् कि हामीले हेर्दाखेरि चाहिँ ती अजमका पहाडहरू, प्रश्नका पहाडहरू हेरेपछि हामीलाई त्यसलाई समाधान गर्न सकिन्छ भन्ने नै नलागेर हामी थकित गलित हुन्छौँ र विचारको प्रश्नमा पनि छलफल गर्दैनौँ। तर मैले अहिले भनिसकेँ कि यदि विचारका प्रश्नमा छलफल नगर्ने हो भने सारा समाजलाई बाटो दिने कुरा सम्भव हुँदैन। यसर्थ अहिले बन्दै गरेको यो कारणले, यी प्रवृत्तिहरूको कारणले के बन्दै गएको छ भन्दाखेरि पार्टीहरू सिद्धान्तहीन हुँदैछन्, नेताहरू राजनीतिविहीन हुँदैछन् र गुटहरू नैतिकताविहीन हुँदैछन्। गुटहरू, पार्टीका गुटहरू, किनभने त्यहाँ उनीहरूले सम्भवतः धेरैजसो गुटहरू, मैले फिल गरेका धेरैजसो गुटहरूमा पार्टी बनाउने, समाज बनाउने कुराबाट एजेन्डामा सुरुवातै हुँदैन। कसको खुट्टा तान्ने, कसरी तान्ने, कति निर्ममतापूर्वक, कति अनैतिकतापूर्वक तान्ने भन्नेमा मात्रै छलफल हुन्छ। त्यहाँबाट गुटहरूका बैठकहरू सुरु हुन्छ, गुटका नेताहरूले त्यहाँबाट सुरु गर्छ। अनि त्यो सिकेर बिचरा अनि हाम्रो जमात, अब आउने जमात, अब आउने युवाहरू कसरी तिनीहरू चाहिँ सैद्धान्तिक बनुन्, कसरी तिनीहरू वैचारिक बनुन्, कसरी तिनीहरू राम्रो बनुन्, कसरी तिनीहरूले समाजलाई हामी ती 16, 17, 18, 20 वर्षमा त तिनीहरूले भन्न सक्नु पर्थ्यो, आफूलाई सोच्न पर्थ्यो, तिनले प्राप्त गरेको ज्ञानले तिनमा विश्वास हुन पर्थ्यो कि यो दुनियाँमा आँट्छु भन्ने त्यो हिम्मतका युवा युवतीहरू हामीले निकाल्नु पर्थ्यो, हाम्रो आन्दोलनले निकाल्नु पर्थ्यो। त्यो यही कारणहरूले गर्दाखेरि हामी चाहिँ वास्तवमा सकिरहेका छैनौँ, किनभने अब सबै पार्टीमा छौँ, पार्टीमा गुटहरू छन् अनि गुटहरू अनैतिक छन्। खोज्यो नेता त्यो राजनीति नै छैन, पार्टी खोज्यो त्यसमा सिद्धान्त नै छलफलै हुँदैन। अनि बिचरा अनि नयाँ पुस्तालाई गाली गरेर मात्रै केही हुँदैन भन्ने मलाई लाग्छ। तर पनि फेरि पनि विकल्प के हो त भन्दाखेरि यदि सिद्धान्त छैन भने हुनुपर्छ प्रयत्न, थोरै प्रयत्नले भएको छैन भने त्यसको अर्को विकल्प केही पनि छैन, अझै धेरै प्रयत्न गर्नुपर्छ। त्यो अझै धेरै प्रयत्न गर्नका लागि अध्ययन केन्द्रले जे गर्यो त्यसलाई मैले प्रशंसा गर्न खोजेको हुँ। यसर्थ आज यो छलफलको महत्त्व बढी छ भन्ने मलाई लाग्छ। विजयजीले धेरै राम्ररी अगाडि ल्याइसक्नु भएको छ। डाक्टर विजयले हाम्रो पशु कमरेडले पनि भनिसक्नु भएको छ। म उहाँहरूले भनिसकेका कुराहरूलाई धेरै दोहोऱ्याउन र म चारवटा कुराहरू मात्रै राख्छु। जनताको बहुदलीय जनवादको जन्म, यसका चुनौती, 2 दशक र अबको बाटो अथवा हामी कहाँ छौँ भन्ने विषयमा संक्षिप्तमा म केही कुरा राख्ने प्रयत्न गर्छु। अहिले डाक्टर विजयले भन्नुभयो कि नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै अगाडिदेखि मात्रै नभनौँ न, सुरुदेखि कमरेड पुष्पलालदेखि नै यसमा प्रजातान्त्रिकरण, लोकतान्त्रिकरण, लोकतन्त्रका नाराहरू मिसिएका थिए। त्यसको एउटा लामो विकासको श्रृङ्खलामा 2046 सालमा नेकपा मालेको त्यतिखेर चौथो महाधिवेशन हुँदा त्यसले आफ्नो कार्यक्रममै लेख्यो कि जनताको बहुदलीय, हाम्रो जनवाद नयाँ जनवाद बहुदलीय हुनेछ, त्यसलाई हामी जनताको बहुदलीय जनवाद भन्छौँ भनेर, के अरे जनताको छैन बहुदलीय जनवाद भन्छौँ भनेर 46 सालमै लेखेको छ। अब के गर्ने? किनभने लेनिनवादको आँखाबाट हेर्दा, नयाँ जनवादको आँखाबाट हेर्दाखेरि त त्यो त बुर्जुवा कुरा थियो, त्यसलाई इन्कार गर्नु पर्थ्यो, दुत्कार्नु पर्थ्यो र अब फेरि क्रान्तिको कुरा गर्नु पर्थ्यो। त्यो प्रजातन्त्र बुर्जुवा प्रजातन्त्र हो भनिदिनु पर्थ्यो। तर समस्या के थियो भने खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्ने जस्तो आफैले लडेर लिएर आएको छ, तर आफ्नै सिद्धान्तले त्यसलाई बुर्जुवा भन्छ र त्यसलाई दुत्कार्न भन्छ। यो सङ्कट कम्युनिस्ट आन्दोलनमा थियो, ठुलो सैद्धान्तिक सङ्कट थियो। त्यस्तै अब बाहिर हेर्दाखेरि त आज रुमानिया ढल्यो, भोलि पूर्व जर्मनी ढल्यो, पश्चिम पोल्यान्ड ढल्यो, निकपछि सोभियत सङ्घ ढल्यो, दिन दिनै जसो सोभियत के अरे समाजवादी मुलुक ढल्दैछन्। आज फलानु ठाउँको कम्युनिस्ट पार्टी विघटन भयो, फलानु ठाउँको कम्युनिस्ट पार्टी विघटन भयो, नाम फेऱ्यो त्यो कम्युनिस्ट पार्टीले। यो तमाम कुरा थियो। र प्रजातन्त्रको त यस्तो आँधी हुरी भाग भाडी चलिरहेको थियो कि त्यसबाट भाग्न पनि सम्भव थिएन, मान्छेहरू भागिराखेका थिए। यहाँ त आन्दोलनबाट आफै अगाडि आएर बसेको छ, यसको जवाब दिनुपर्ने ठाउँमा आइसकेको छ। यसले गर्दा यी दुईटा प्रवृत्ति, जसलाई अहिले विजय पौडेलले भनिसक्नु भएको हुनाले मैले यसलाई धेरै लम्ब्याइनँ, यो कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने थियो र त्यस्तो कुनै राजनीतिक एउटा उपाय चाहिएको थियो कम्युनिस्ट आन्दोलनलाई। ठिक त्यो बेलामा जनताको बहुदलीय जनवाद आयो र यो जनताको बहुदलीय जनवाद हामीले एक लाइनमा भन्ने हो भने के थियो जनताको बहुदलीय जनवाद भन्दा, चुनावमा, प्रजातान्त्रिक चुनावमा, प्रजातान्त्रिक आन्दोलनमा श्रेष्ठता हासिल गर्ने हो, क्रान्तिपूर्वक अनि सरकार बनाउने हो, त्यसले बढीभन्दा बढी अधिकतम प्रगतिशील सुधार गर्ने हो। यसरी पपुलर हुँदै गएको, प्रजातान्त्रिक सुधारहरू गरेर पपुलर लोकप्रिय हुँदै गरेको कम्युनिस्ट पार्टीले क्रान्तिकारी जनशक्तिका बलमा बलपूर्वक फड्को मार्ने हो। ठ्याक्कै यो चारवटा सूत्र हो। हामीले यो भन्यौँ। तर हाम्रो नयाँ जनवादले के भन्थ्यो भने, हाम्रो सिद्धान्तले सर्वहारा वर्गको नेतृत्वमा किसानहरूलाई सङ्गठित गरेर दीर्घकालीन जनयुद्धद्वारा प्रतिक्रियावादी सत्तालाई ध्वस्त पारेर नयाँ जनवाद बनाउने भन्थ्यो। सिद्धान्त यस्तो छ, दीर्घकालीन सशस्त्र सङ्घर्षद्वारा किसानको बलमा सत्ता कब्जा गरी नयाँ जनवाद बनाउने सिद्धान्त छ। हामीले राजनीति के बनायौँ भन्दाखेरि चाहिँ यतापट्टि निर्वाचनमा बहुमत हासिल गर्ने, त्यसले सरकार बनाउने, त्यो सरकारले बढीभन्दा बढी लोकप्रिय कामहरू गर्दै त्यस्तो शक्तिका आधारमा बलपूर्वक फड्को मार्ने भनेर भन्यो। यस अर्थमा नयाँ जनवादको आधा आधी प्रभाव रहेको अलिकति अगाडि जान खोजेको एउटा राजनीतिक लाइन पास गर्यौँ र हामी गयौँ, नेकपा एमाले गयो, त्यसलाई हामीले जनताको बहुदलीय जनवाद भन्यौँ। त्यसको अर्को ठुलो महत्त्व के थियो भने यदि नेकपा एमाले यस अर्थमा कमरेड मदन भण्डारी आफै जुन हिसाबले लागेर यसलाई पारित गराउनु भयो, त्यो नभएको भए म आज फर्केर हेर्दाखेरि वास्तवमा कम्युनिस्ट आन्दोलन राष्ट्रिय शक्ति नै हुँदैन थियो भन्ने चाहिँ यो राष्ट्रिय शक्तिका साथ अगाडि आउँदैन थियो र आजको दुनियाँलाई यसरी उसले हेर्नै सक्दैन थियो, किनभने कम्युनिस्ट आन्दोलन त टुक्रा टाक्रामा थियो। त्योभन्दा पछाडि यदि यो ओरिएन्टेसनमा नगएको भएदेखि त्यो नेकपा माले आफै विघटित हुन्थ्यो वा विभाजित हुन्थ्यो, विभाजित नभइकन सुख पाउँदैन थियो। यस अर्थमा त्यो आन्दोलनलाई बचाएर ल्याउनका लागि कमरेड मदन भण्डारीले जुन योगदान गर्नुभयो त्यो असाध्यै ठुलो योगदान हो भन्ने मलाई लाग्छ। स्वाभाविक थियो, एउटा पपुलारिटी पनि थियो मदन भण्डारीको, किनभने त्यतिखेर भर्खर नेकपा माले जम्मा गरेको त्यो युवाहरूको त्यो लाखौँ फौजलाई आफ्नो भाषा बोल्ने मान्छे चाहिएको थियो, आफू जस्तै भाषा बोल्ने मान्छे चाहिएको थियो, त्यो मदन भण्डारी हुनुहुन्थ्यो। कम्युनिस्ट आन्दोलनमा राष्ट्रिय नेताका रूपमा हामीले देखाउनका लागि मनमोहनजी हुनुहुन्थ्यो, तर अरू कसैलाई पनि गन्दैन थियो र इभन काङ्ग्रेसका मान्छेहरूले त्यतिखेर मनमोहन अधिकारीलाई पनि गन्दैन थियो। आम रूपमा हेर्नुहुन्छ भने त्यो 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 ठाउँ दिँदैन थियो, जुन वास्तविक उहाँको उचाइ थियो त्यो दिँदैन थियो। यस कारणले गर्दाखेरि हामीसँग पनि त्यस्ता राष्ट्रिय नेताहरू बनौँ भन्ने पनि एउटा आग्रह थियो र आम रूपमा मदन भण्डारीको त्यो बाणीले मान्छेलाई त्यो आशा देखाएको थियो कि यो राष्ट्रिय नेता हुन्छ, हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि राष्ट्रिय नेता छ भन्ने कुरा प्रभावित पार्छ भन्ने कुरा थियो। अर्को सायद गिरिजा प्रसादको अहङ्कारले पनि मदन भण्डारीको पपुलारिटीका लागि योगदान गर्यो भन्ने मलाई लाग्छ, किनभने गिरिजा प्रसाद कोइराला भर्खर प्रधानमन्त्री भएको गिरिजा प्रसाद कोइरालामा अहङ्कार यति डरलाग्दो देखिन्थ्यो कि त्यो 46 सालको प्रजातन्त्रले ल्याएको नागरिक चेतनाका लागि सह्य नै थिएन र त्यसो गर्दाखेरि त्यसलाई बाटा बाटामा दुत्कार्ने एउटा नेता चाहिएको थियो, त्यो नेता कमरेड मदन भण्डारी हुनुहुन्थ्यो र यसरी एउटा पपुलारिटी बनेको थियो, व्यक्तित्व बनेको थियो। त्यो स्वयं मान्छे लागेको कारणले गर्दाखेरि त्यो कार्यक्रम यसरी आउन सम्भव भयो र यसरी कम्युनिस्ट आन्दोलन बाँच्यो, कम्युनिस्ट आन्दोलन राष्ट्रिय शक्ति बन्ने एउटा परिस्थिति बन्यो भन्ने मलाई लाग्छ। तर चुनौती के थिए भन्दा यो अलिकति यो अझै सैद्धान्तिक प्रश्न छ। चुनौती के छ भने अहिले कमरेड विजयले भने जस्तो करिब करिब 30को दशकदेखि 30देखि 20को दशकको अन्तिम अन्तिमतिर गएपछि अन्तिम रूपमा उहाँकै तथ्याङ्कलाई भन्दाखेरि पनि तराईको र पहाडको जमिनको नापी भइसके पछाडि नेपालमा सामन्तवादका अवशेषहरू आर्थिक हिसाबले पनि कहीँ अवशेषहरू बाँकी थिए भने अर्को कुरा हो, तर नेपाल एउटा अर्थ राजनीतिक व्यवस्थाका हिसाबले सामन्ती थिएन, त्योभन्दा मासतिर गइसकेका थियो। यसलाई बुझ्नुपर्ने थियो। यो कस्तो कस्तो विषय थियो भन्दाखेरि धेरै विदेशीहरू र केही केही नेपालीहरूले पनि लेखेका छन् कि वास्तवमा ठुला युगीन परिवर्तनहरू कसरी कसरी हुन्छ, कसरी बढ्छन् भन्ने कुरा चाहिँ जब सामन्तवाद उग्लेपछि गुजारा अर्थतन्त्र एकदमै तीव्र रूपमा विघटन भइरहेको र बजार एकदमै तीव्र रूपमा विस्तार भइरहेको कारणले गर्दाखेरि बजारलाई थाम्न नसक्ने, बजार थाम्न नसकेको गुजारा अर्थतन्त्रले ठुलो बेरोजगारी बढायो, ठुलो सुकुम्बासी समस्या बढायो। यसर्थ यो गरी खाने वर्ग कस्तो छ भने त्यो सारातिरबाट उखेलिएको, त्यो सम्पत्तिबाट उखेलिएको, काम नपाएको यो वर्ग भनेको जो श्रमजीवी वर्ग हो, यो शैतान जस्तो हुन्छ। त्यो हनुमान जस्तो दास होइन, त्यो त धेरै स्वाभिमानी यस्तो शैतान हुन्छ कि जसलाई तपाईँले काम दिनुभयो भने त्यसले 10 वर्षमा राष्ट्रलाई फेर्छ, राज्यलाई फेर्छ, समाजलाई फेर्छ। जसरी आज चिनिया त्यो वर्गले समाज फेरिरहेका छ, हिजो सिङ्गापुरलाई फेर्यो, आज करिब करिब अलिअलि जाग्ने स्थितिमा चाहिँ इन्डियन त्यो वर्ग पनि त्यो जागेको छ। तर त्यसलाई काम दिएन भने यो यस्तो शैतान हो, यस्तो दैत्य हो, त्यसले चाहिँ त्यो काम नलगाउने, काम दिन नसक्ने मालिकलाई पनि खाइदिन्छ। पञ्चायत यिनै अन्तर्विरोधहरूले ढलेको थियो। अब समस्या के थियो जनताको बहुदलीय जनवादका लागि भने समाजको यो चरित्रलाई हेर्नु, यो प्रवृत्तिहरूलाई हेर्नु र हामी कहाँ पुगेका छौँ भनेर त्यसले टुङ्ग्याउनु त्यसले पर्थ्यो।
यो धेरै धेरै ठुलो सैद्धान्तिक मुद्दा थियो, सैद्धान्तिक प्रश्न थियो। किनभने हामीले समाजलाई अर्धसामन्ती र अर्ध औपनिवेशिक भनेर आएका थियौँ। सामन्तवाद 30मा वरिपरि पुग्दाखेरि सामन्तवाद हिँडिसकेका थियो। वास्तवमा एजुकेसनको एउटा शिक्षणको शिक्षा दीक्षाको कुरा गर्ने हो भने हाम्रो कम्युनिस्ट आन्दोलनले कस्तो गलत कुरा पढाएर आयो सुरुदेखि नै भने हामी अर्धसामन्ती अर्ध औपनिवेशिक हौँ भन्यो। अर्ध औपनिवेशिक भनेको औपनिवेशिक भनेको अर्को कुनै मुलुकका हामी उपनिवेश हौँ भनेका हौँ। तर हाम्रो इतिहास फेरि कसरी लेख्यौँ भने हाम्रो नेपाल स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न, कुनै साम्राज्यले हामीलाई हल्लाउन नसकेको, ब्रिटिसहरू आएर पनि सारा एसिया निलेर पनि निल्न नसकेको थाइल्यान्ड पछिको अर्को मुलुक नेपाल हो भनेर पनि लेख्दै गऱ्यौँ, तर औपनिवेशिक पनि लेख्दै गऱ्यौँ। यो धेरै गलत कुरा थियो, किनभने यसले हाम्रा पुर्खाहरूले लडेको त्यो वीरतालाई यसले इन्कार गर्थ्यो। त्यो वीरताले बचाएको हाम्रो राष्ट्रिय स्वाभिमानलाई, त्यसमा हाम्रा पुर्खाहरूले हाम्रा अग्रजहरूले गरेको यत्रो इतिहासमा बचाएर राखेको यो कुरालाई अपमान गर्थ्यो, तर हामीले लेखेरै राखिराख्यौँ। जनताको बहुदलीय जनवादले यसलाई करेक्सन गर्नुपर्ने थियो। चुनौती उसका अगाडि यसरी अर्धसामन्ती अर्ध औपनिवेशिक भन्ने कुराबाट उसले मुक्ति पाउनुपर्ने अवस्था थियो। अर्को एउटा प्रश्न के थियो, त्यो धेरै महत्त्वपूर्ण यस अर्थमा छ कि जनताको बहुदलीय जनवाद के हो भन्दा मदन भण्डारीले भन्नुभयो, यो अहिले विजयले पनि देखाउनु भयो, डाक्टर विजयले, कि नयाँ जनवादमा बहुदलीयता थपेपछि जनताको बहुदलीय जनवाद हुन्छ भनेर भन्नुभयो। त्यहाँसम्म हामी पुगेको त्यहीँसम्मै हो, तर यो सधैँभरि किन रहन सक्दैन थियो भने जनताको बहुदलीय जनवाद कार्यक्रम सिद्धान्त नयाँ जनवाद सबै एक ठाउँमा रहनै सक्दैन थियो। यो सम्भवै थिएन, यो हुने कुरै थिएन। तर त्यहाँ केही तत्त्वहरूका हिसाबले भन्ने हो भने हामीले के भनेका थियौँ भने बलपूर्वक फड्को मार्ने भनेर हामीले हाम्रो जनताको बहुदलीय जनवादमा राख्यौँ, त्यतिखेर राखियो। यो कुरा जनताको बहुदलीय जनवादसँग मिल्दैन थियो, जसका कारणले जनयुद्ध भनेर माओवादीले सुरु गरे पछाडि धेरै पछिसम्म पनि उसले के भन्यो भने एमालेका कार्यकर्ताहरूलाई गएर सरकार राज्य चाहिँ बलपूर्वक आउँछ कि आउँदैन भन्दाखेरि आउँछ, किनभने त्यो जनताको बहुदलीय जनवादमा पनि टाँसिएको थियो, पछिसम्म टाँसियो। अहिले पनि हामी त्यसका बारेमा के भन्ने भनेर आधिकारिक रूपमा केही पनि बोलेका छैनौँ, नेकपा एमाले बोलेकै छैन। जसले गर्दाखेरि त्यो नयाँ जनवाद र जनताको बहुदलीय जनवाद के चाहिँ हो भन्ने कुरा अहिले पनि आधिकारिक रूपमा अहिले पनि अनिर्णित छ। यो सैद्धान्तिक समस्यालाई पनि हामीले समाधान गरेर जानुपर्छ। त्यतिखेर पनि यसका अगाडि यो चुनौती थियो। राजनीतिक रूपमा भन्ने हो भने करिब करिब भारत नेपालको प्रजातन्त्रका प्रति असन्तुष्ट थियो र ऊ यसलाई डिसमेन्टल गर्न चाहन्थ्यो, यसलाई भत्काउन चाहन्थ्यो। राजा संसदलाई भत्काउन चाहन्थे र आफ्ना अधिकारहरू त्यहाँ केही न केही त्यहाँ ठाउँ चाहन्थे। काङ्ग्रेस र एमालेहरू लडिरहेका थिए। यो अन्तर्द्वन्द्व त्यतिखेरको यति ठुलो प्रधान खालको अन्तर्विरोध थियो कि यसलाई म्यानेज नगर्ने हो भनेदेखि, यो अन्तर्विरोधलाई नचिन्ने हो भनेदेखि त्यो मैले अहिले भनेको त्यो राष्ट्र।